ल साथीहरू, आज चाहिँ हाम्रो बुढाबुढीको डिनर चाहिँ यो बनाउने है। यो चाहिँ पास्ता हो होइन, म्याक्रोनी पनि भन्थ्यो पहिला मैले यसलाई चाहिँ होइन, त्यही भएर यसलाई यो चाहिँ ससेस हो। यसलाई म कसरी बनाउने भनेर अब सुरु गर्छु, हजुरहरू अन्तिमसम्म हेर्नुहोस् ल कसरी बनाउने। सिम्पल तर टेस्ट हुन्छ भन्ने मैले विश्वास गरेको छु, हेर्नुहोस् ल अन्तिमसम्म। यसमा चाहिँ म्याक्रोनी पकाउने हो, पकाउँदै गर्नु पऱ्यो। अनि चाहिँ आइसमा गएर फ्रोजन राखेँ। यसलाई चाहिँ एकछिन तातेपछि निकाल्नु पेपर चाहिँ यसलाई चाहिँ। अब यहाँ म्याक्रोनी एउटामा, एउटा पास्ता एउटामा यो पाक्दैछ। यसलाई चाहिँ कस्तो आइसले जामेछ हेर्नुपर्ने हो। चिज हो, यसलाई पनि पार्नुपर्छ क्या। हेर्नुहोस् न,
हँ?
यो चिजलाई पनि हाल्नुपर्छ अलिकति होइन, बब्बाल हुन्छ। यसरी बनाउने। यसलाई पनि पानी हाल्नु भएपछि बुढी ल सट्टसँग कस्तो राम्रो भएको छ, तर पानी हाल्नु भएपछि यसलाई चाहिँ सट्टसँगले भएछ रहेछ। के भयो यसलाई, रोग लागेको छ हो हेर्नु भने यो चाहिँ रोग हुने रहेछ क्या, रातो हुन्छ क्या। ओ ल
त्यत्रो खाइदिएको त
यहाँ पनि पाक्दैछ, ससेस पनि पाक्नु लाग्यो, यसलाई पनि पाक्नुपर्छ मजाले। पानी हालेर शून्य रेडी छ।
पाक्न आँटिहाल्यो नि। मुला पनि तातिरहेको छ कि
मुला कहाँ छ?
भोलि मेरो नङ पनि बनाउने अनि त्यहाँबाट लिएर आउने।
नङ त नबनाउनु एकदम कहिले बनाउनु।
अनि नङ सफा गरेर सुकाएर।
ल पाक्दैछ यो।
पाक्यो
ओ यो चाहिँ पाक्यो ल। ल बुढी चाहिँ निकाल त।
पाक्यो ल।
ल राम्रो चाहिँ
यस्तो गर्नुपर्छ हौ।
भाँडामा राख न, त्यो हो रे भाँडामा।
पर्दैन
वाउ भयो चाहिँ म्याक्रोनी
पानी उ भएन भने क्या, तातो भयो नि त बढी। ल ल कस्तो तातो हो त हौ यो पनि।
उम्लै हो क्या। अब स्वाट्ट यसलाई भुट्ने होइन त चट्ट। आज हामी चाहिँ एकदम यो एग पास्ता बनाउने है, अन्डा पास्ता बनाउँछु। कस्तो हुन्छ बुढाबुढी चट्टै बनाएर खाने यहाँ छ। अब यो पनि पाक्यो होला, हेर त बुढी कस्तो भयो।
पाक्यो यो पाक्यो
ल निकाल यसलाई, निकाल निकाल। कत्रो कत्रो है,
ठुल्ठुलो।
खाइसक्छ बुढाबुढीले।
नसक्नु किन पकाएको त, खाने हो नि,
आम्मा खाने हो ज्यान बनाउने है।
खानु पऱ्यो नि।
ओ ल यसको लागि चाहिँ मैले त्यहाँ बनाएको छ। ओ ल अब यसलाई चाहिँ यसमा लुडीबुडी लुडीबुडी लुडी पारेर चाहिँ स्वाट्ट तेलमा फर्र पार्ने हो, दामी हुन्छ। ससेस टुक्क डल्ला पऱ्यो क्या।
पर्दैन
ल सोया सस ब्रेड हाल्नु नि यसलाई मिठो हुन्छ र भयो।
त्यति बेला थोरै लिएको छैन अनि।
त्यसपछि आयो केचप हाल्नुपर्छ, नत्र मिठो हुँदैन फेरि सोया सस। वाउ वाह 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 वाह। केचप हालिदिएपछि त्यो ग्रिन चिज लाग्ने हो,
लाग्दैन होला हौ,
हेरौँ न,
हेरौँ न।
हुन्छ होला हौ, रहेछ किन स्वाद आयो भने भइहाल्यो नि होइन, कडै आउनुपर्छ भन्छ होला।
के पो
के छ भने खोर्सानी पिरो छ क्या, स्विट इन हट भनेको छ कि
के चप्ले पो, त्यति त केही हुँदैन, त्यो चाहिँ डराएको मात्रै हो।
त्यो के हो? ए अँ,
चिलाउनु पऱ्यो,
यसले पनि स्वाद आउँछ नि।
स्वाद आउँछ नि।
चिज चाहिँ धेरै खानुहुन्न, तर ठिक्क खानुपर्छ है। हो नि, चाहिँ धेरै चाहिँ खानुहुन्न, ठिक्कै खानुपर्छ, मोटो बढी हुन्छ फेरि। यो चिज हो, वा यो यस्तो मजा आउँछ है पुरा त्यसलाई एक अर्कालाई। ल हाम्रो यो चाहिँ ससेज चाहिँ अघि मैले बनाएको थिएँ पेस्ट चुर अब चाहिँ ल त्यस्तो चुर त भएन,
ताती त सकेको हो, तर के भएको पनि
ल ल के भन्ने पाक्छ।
हो, त्यो दुईवटा मात्रै पाएको छ अहिले।
ल तिनवटा पाक्छ अहिलेलाई, त्यसपछि फेरि गर्ने तिनवटा। ओ ल बब्बाल भयो ससेज चाहिँ रेडी छ। ओ ल खाने उता लगेर है त टेबलमा।
ल अब खैलो
ल
यो पनि यहाँ राख्नु लाग्नु।
मलाई चाहिँ राख्नु ल, यो चाहिँ म चाहिँ डिउ खाने हो, तिमी डिउ नखाने?
मेरो पानी छ है, पानी छ है।
ल पानी चाहिँ खाउँ त, चेस गरेर सुरु गरौँ। ल खासै खानु मन थिएन मलाई, तर ठिकै छ।
ल सुरु गरौँ। ल आज पास्ता है, यसरी पास्ता, अनि त्यहाँबाट यत्रो ससेसी आमामा बेसन र अन्डामा फिटेर बबाल।
ल नेपाली घरको स्टाइल है हजुर यो। ल हजुर बजाइदिउँ है त हामीले चाहिँ कस्तो हुन्छ यो।
ल खाएँ है त।
दामी यार।
हुन्छ खोर्सानी नखाए हुँदैन।
अनि अघिको हट केचप त्यो पास्ता मजा आउँछ है,
तपाईँ के हुन्छ कति भयो?
पिरो छ नि
किन भन्नु
भयो। रमाइलो चाहिँ हो कि फेरि म त क्या सप्रेको है त।
रिदमसँग बसेर खानु पाए भए कति हल्ला गर्थ्यो होला है। बोजू बोजू भन्दा त्यो कति हल्ला गर्थ्यो होला बिचरा।
सिधम है, हाँस्दै होला भाग्छ, त्यतै यस्तो खानु भाग्छ।
रिदम खाँदैन नि।
त्यसलाई चाहिँ ठुलो सिकाउनुपर्छ खानलाई।
पछि जानिहाल्छ नि बिचरा, सिकाउनु पर्दैन।
अहिले ज्ञान छैन नि त, खानेकुरा हो कि होइन भने त उसले नचिन्ने खाना त दियो भने त भाग्छ नि खान्न।
मसिनो बच्चामा कुनै कुनै बच्चाहरूले चाहिँ थाहा नभएर खान्छ, तर त्यसले चाहिँ थाहा नभएर खाना खाँदैन।
अचम्म छ है त्यो त। यो धेरै चिल्लो पनि हुँदैन है, हामीले अलिअलि डाँडमा मात्रै हो नि त्यो, पुरै रोस्टमा पाएको होइन कि हामीले सब अघि
तेलमा पुरै चोपेर उयो हो नि त।
त्यही समस्या हुन्छ है। भित्र त सबै हामीले बोइल गरेको थियो सबै, त्यो भएर अस्ति चाहिँ हामीले स्टिम गरेको थिएँ, हाम्रो ममा फोन भएर आज ममा थिएन नि त, बोइल गर्दा राम्रो हुँदो रहेछ कि त। केचप थप्नुपर्छ पर्दैन है?
ए गुलियो भइसकेपछि
मिठो हुन्छ पास्ता। अझै पास्ता हामीले अलि लेदा बनाएर खानु गर्नुपर्छ एकचोटि, हामी खानु नि तल फर्स्ट टाइममा लेदा बनाएर क्या अरे त्यो हाल्नुपर्छ अरे त, अनि के के त्यो घोलेर चाल कि त दही सही के के हालेर क्या त्यो मिठो त्यो गिलो गिलो बनाएको क्या हल्का, त्यो मिठो छ
त्यसो भन्दा त पुरै राम्रो। ए त्यो त दुध लाउनुपर्छ,
दुध दुध हो
त्यो चिज हालेर दुध हालेर बनाएको त हो नि तिनीहरू पनि।
त्यो मजा।
घरमा त होइन, घरमा त बनाउने स्टाइल यही हो, रेस्टुरेन्टमा खाँदा चाहिँ।
हामीले त्यो हाम्रो चिज बर्गर बर्थडेमा के त
युवराजको साथी,
युवराजको साथी मिठो खाँदै नि
मेरो सानो छोराको साथी थियो बिचरा, उसको बर्थडेमा बोलाएको थियो हामीलाई।
रासेस के के भन्ने रेस्टुरेन्टमा होइन।
कस्तो मिठो थियो त्यतिखेर त है।
पास्ता त्यहाँ धेरै मिठो
पछि म बिरामी भएपछि त्यहाँदेखि त्यही पास्ता खानु मन लागेको, त्यहाँदेखि त्यो रेस्टुरेन्ट अनि म्याथ लगाइ लगाइ खोजी खोजी होइन पछि। तर सन्चो भएको बेलामा जस्तो त के हुन्थ्यो बिरामीको मुखमा
हाल्नु तिमीले है,
मिठो भइसकेपछि ज्वरोले त
जे होस् तर मिठो है। र यो पनि हाम्रो तरिकाले बनाउँदा पनि मिठो छ है, मिठो होइन? मिठो नि हाम्रो तरिकाले बनाउने
मिठो छ।
मजा पनि खायो मिठो नि त।
पछि पछि अमन र बुहारीले कस्तो राम्रो मासु त्यो हरियो के के बनाएर बनाएर दिएको चाहिँ, त्यो चाहिँ मैले 3-4 दिनपछि खाएँ, मिठो भएको थियो त्यतिखेर चाहिँ।
यो पास्ता त धेरै तरिकाले बनाउनु मिल्दछ है, आफ्नो इच्छा हुन्छ क्या, अरू अरू तरिकाले बनायो भने मिठो हुन्छ है त, थुक्पा स्टाइलले पनि अझ मिठो हुन्छ जसरी आयो नि हुन्छ।
मैले त नेपालमा त यस्तो ठुल्ठुलो ससेज पाउँछ भनेर त मैले सोचेको थिइनँ। भातभरि पनि गएको कस्तो ठुलो धेरै आयो। भिडियो अलिकति
चाख्नु त म पनि खासै नखाने मान्छे, तर
तिर्खामा त कस्तो मिठो क्या,
अस्ति पाहुनाहरू आएको बेलामा खोलेको, अब के फाल्नु होइन,
खोलेपछि पनि मिठो हुँदैन क्या राखिरहँदा
धेरै दिन भइसक्यो, कति दिन भइसक्यो, त्यो पछि मिस भन्नु चाहिँ। यो त यार अहिले पकाएपछि ठुलो भएछ क्या,
होइन।
होइन साँच्चैकै हो क्या त, पाकेपछि झन् ठुलो भएछ, आम्मो यस्तो भएछ अनि आम्मो त्यसै लगाउने त पाता खान सक्दैन, खान सक्दैन, पाता खाइसक्दैन, यत्रो यो आउँदैछ।
नखाएर हुन्छ त ल्याएपछि सक्नु पऱ्यो नि।
म त सक्दैन यत्रो त
क्यामेराको अगाडि आएर खानु सक्दैन सक्दैन भनेर हुन्छ होइन जहिले।
के हुन भोलि त खाइदिनु होइन,
त्यस्तो हुँदैन, सब खानुपर्छ।
भोलि माइक्रोवेभ पनि खान्छ, पैसा पनि सेभ हुन्छ, स्वास्थ्य पनि सेभ हुन्छ।
अहिले म त्यस्तै हो भने म 1000 रुपियाँ ल्याउँछु यहाँ, अनि जसले खान्छ त्यसले 1000 रुपियाँ पाउने। म त खा। अब यो चाहिँ म बिहान राखेर खान्छु। एउटा खाँदै बुढाको भाग चाहिँ खाइसक्यो होइन, अब एउटा बाँकी छ। ती तिनवटा हो, ती तिनवटामा दुईवटा खाइसक्नु भयो, अब एउटा त बाँकी छ नि, त्यो पनि ठुल्ठुलो खायो, एउटा सानो छ। मेरो चाहिँ अब दुईवटा छ बाँकी, त भोलि त दिँदैन।
त्यो खान्छु, यो खानु आउँदैन।
म एउटा खाना कस्तो आम्माम तोरी हगा खाइसक्यो।
सिधा म त खाजा नै खाँदैन आज बिहान दिउँसोतिर कफी खाएको मात्रै हो।
कति आमा सासु सिधा यति चाहिँ नखानु पनि अगाडि भयो हुन्न भयो।
खै अब
मेरो त यति त भयो, तपाईँको त आमाम।
रहर मात्रै, अब
यो चाहिँ अब कुकुरले खान्छ, कुकुरले।
धेरै खानु सक्दिनँ, अब रहर मात्रै हो। खाँदा खा यो त 200 ग्राम बढी होला यो। यसले हो क्या है।
एकदम यसरी खायो भने त नि ना पुग्यो।
सुन भने ल मिठो भयो। Thank you very much. हामीले यसरी खायो आजको खाना, यसरी खान सक्दो रहेछ है भन्ने कुरा हो। र अरूमा त खासै त्यो छैन, अब सिम्पल हो होइन एकदमै।
रहर मात्रै भन्दा पनि अनि आम्माम यत्रो अघि मैले खाएको त झन् कति ठुलो थियो बाबा। अरू ससेज हो भने त चारवटा हो नि त, त्यही भएर क्या
ल हजुरले पनि यसरी बनाएर खायो मिठो हुँदो रहेछ है।
लास्टै मिठो भयो।
ल हजुर, अन्तिमसम्म हेर्नु भएको छ भने धन्यवाद। कमेन्ट समेन्ट पनि यसो लेख्नुहोस् है के के छ भनेर।
लाइक सब्सक्राइब पनि हान्नु होला।
यो बुढा हान्नु होला, यो बुढाबुढीले किन यस्तो उपद्रो गर्दैछ भनेर लेख्दा पनि हुन्छ है हजुर। धेरै खान सक्दैन, रहर मात्रै हो, रहर। हजुर
खाएन भन्दा चाहिँ अब कति थियो त प्लेटमा यति यति ल्याएको छ।
ल हजुर, ल बाई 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 बाई।
अनि ल बाई।
लु टन्न खाइयो। त्यो चाहिँ अब तिम्रो कामै छोडेर खाने चाहिँ।